गुड मर्निङ साथीहरू, नमस्ते। बिहान भयो तर तपाईँले देख्नु त बिहान भएर नि यति छिटो। मैले चाहिँ तपाईँहरूलाई यो हिजो स्याटरडेको भिडियो सेयर गर्दैछु, हेर्नु होला, किनभने आज सन्डे छुट्टी छ, तपाईँहरू आरामले भिडियो हेर्नुहोस्, हेरेर लाइक कमेन्ट गर्नु। उसो त तपाईँहरूले सधैँ नै लाइक कमेन्ट गरिरहनु भएको छ। हामी चाहिँ यो चाहिँ अराउन्ड 3 बजेको टाइममा म चाहिँ मेरो नानी लिएर निस्किँदैछु। हामीहरू कहाँ गएको भन्दाखेरि चाहिँ तपाईँको गएको नानीलाई कराटे क्लास ड्रप गर्छु। After that I need to go for shopping. Shopping भन्दा नि के त्यो दुखिया त्यो आलु कोपी प्याज किन्नुपर्ने छ होइन, धेरै पैसा पर्दैन त्यो किन्नुको लागि। त्यो सपिङ त हामी डेली गर्नु सकिरहेको हुन्छ। अनि हामी गाडीभित्र चढिसकेको छौँ साथीहरू। गाडीभित्र चढेर चाहिँ साथीहरू भुलन टर्निङ भन्छ त्यहाँ साथीहरू कि त्यहाँ आउनुको लागि चाहिँ 1 किलोमिटर 1 पाउ जति लाग्छ हामीलाई। म चाहिँ नङ हेर्दैछु किनभने नङ लामो लामो भएछ, तर स्याटरडे हो साथीहरू, काट्नु मिल्दैन। त्यो नानीले अनुहार उता फर्क, क्यामेरा देख्नु बित्तिकै उता अनुहार उता फर्काइहाल्छ हो मान्छेहरू। अनि उँधो गयो भने चाहिँ सिलगढी जान्छ साथीहरू, उँभो गयो भने चाहिँ जयगाउँ जान्छ। Jaigaon is situated near by Bhutan, भुटानको बोर्डरमा छ साथीहरू हाम्रो त जयगाउँ सहर चाहिँ। नानीलाई मैले यहाँ ड्रप गरिसकेको छु। ऊ त्यसले मलाई देखि चिनिहाल्छ, सब्जी किनेर किनेर सबै चिनिसक्यो हो, ऐ दिदी ओइ दिदी भनेर बोलाउँछ होइन। अनि यो मङ्गलबारे बजार साथीहरू, विकली 2 डेज, मङ्गलबार र अनि अन स्याटरडे बजार लाग्छ। बजारमा गएर मलाई के खुसियाली पनि लाग्दैन, किनभने यो सब्जीहरू सबै यो भेजाल सब्जीहरू हो, त्यो युरिया हालेर। अन्त फ्रुट्स पनि किनेँ मैले। दाजु त बिचरा फनक्क फर्केर आएछ, उता जयगाउँपट्टि गएको थियो कार वासमा, छैन अरे त्यो करेन्ट नभएकोले गर्दा भएन भनेर मैले दाजुलाई होइन दाजु यस्तो गरेर हुँदैन भनेर फेरि मैले दलसिङपाडापट्टि त्यहाँ लगेँ दाजुलाई कि दलसिङपाडा चाहिँ अघि जुन चौकबाट उँभो गएको थिएँ उँधो चाहिँ दलसिङपाडा साथीहरू हो। अनि यो दलसिङपाडा चाहिँ को हो भन्दाखेरि दलसिङपाडा मेरो माइत गाउँ पनि हो, एकदम रोडकै छेउमा छ साथीहरू यो कार वास। गएको त सुनसान, कोही थिएन, आफै धोएर ल्याउँदा नि हुन्थ्यो होला, तर त्यस्तो बदतमिजी गर्नु भएन। अन्त मैले त्यहाँ नम्बर थियो, I call the person, भाइलाई बोलाएँ। अन्त आयो भाइ, आएर धुनु थालेँ। अन्त म चाहिँ यता फेरि भिडियो क्यामेरा के के यति त्यहाँ गर्नु थालेँ, धुनु थालेको छैन साथीहरू, कता गयो त्यो भाइ। त्यसलाई उसलाई पनि बिचरा जाडो भएर चिसो थियो आजको मौसम हो। अनि लु अब चाहिँ फाइनली स्टार्ट गरेर चाहिँ एकदमै पानी हो रङ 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 यस्तो पानी भए त साथीहरू म पनि धोइदिन्थेँ घरमा हो, तर हाम्रो त्यस्तो फोर्सफुल आउँदैन नि त पानी। ल पानीले भाइले चाहिँ गाडीलाई जोराउने गरी धोइदियो, मुनि माथि सबै गरेर हो। अनि म चाहिँ त्यहाँ घरिघरि भिडियो गर्दै चलाउनुसम्म चलाएँ मैले मोबाइल कि 90% मेरो ब्याट्री थियो, त्यहाँ चलाएर चलाएर 35% भएको थियो मेरो साथीहरू ब्याट्री। अनि त्यस्तै हो मोबाइल बिना, मोबाइल नै हो बिचरा पिटर दाजु पनि मोबाइल चलाएको चलाएको छ हो। ल साथीहरू हाम्रो गाडी चाहिँ धोइसकेको छ। अनि अर्को पनि गाडी आयो, अर्को पनि गाडी मैले तपाईँको गाडी अलिकति पछाडि हटाउनु, म मेरो गाडी निकाल्छु भनेर चाहिँ अलिकति पछाडि हटाइदिनु भयो। उहाँसँग पनि धेरै बातचित भयो। अन्त मैले फेरि भनिहालेँ मेरो फेसबुक पेज फलो गर्नु त भनेर भनेको गरिदिनु भयो हो। अनि हाम्रो गाडी चाहिँ धोइसकेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ। रात पनि पऱ्यो साथीहरू, नानीले दुईपल्ट मलाई कल गरिसके। अनि यही उयसमा र मङ्गलबारे फेरि दोबारा म जहाँबाट मैले यात्रा सुरु गरेको अलिकति अगाडि यात्रा तपाईँहरूलाई कन्फ्युज भएछ होला यो भ्लग, म त्यहाँ आइपुगेँ किनभने भोलि हाम्रो अम्बिका दिदीको छोराको तपाईँको बिहा छ। बिहामा जानुको लागि त के किन्नु, यो चुन्नीले मलाई चिप्लेको चिप्लेको झरेको झरेको गर्छ हो, जहाँ गयो नि चुन्नी बटार्नु परिहाल्छ मलाई हो। अघि गाडीमा झुन्डिरहेको रहेछ, भित्र बाइक पसेको छैन त, दुईजना मान्छेले ह ह गरेर चुन्नी बनाइदियो भन्नु नि, त्यस्तो भइरहेको रहेछ हो। अबदेखि म यो कुर्ता लाउँदिनँ भन्ने सोचिरहेको छु। ल नानी रिसिभ गरेँ, नानीले चाहिँ यही उयसमा उसले गएर ब्लेजरहरू के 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 नै वहाँनिर उयोलाई टेलरकोमा गएर उसले अर्डर दिएर आयो। मैले फोन गरिदिएँ त्यो भैयालाई। अनि नानी गाडीमा चढिसकेको छ, उसको कराटे क्लास सक्यो। Now we are back to home. हामी चाहिँ घरमा आइपुगेको छैन साथीहरू, बाटोमै छ। अनि पोका पतेरो देखेँ साथीहरू, उता पाहाडबाट आएको त्यत्तिकै पोका पतेरो। म घरमा आएर चाहिँ हतार हतार भात पनि बसाएँ। भात बसाएको भिडियो मैले तपाईँलाई गरेर देखाउनु पाएन। र मैले पानी पुरा पऱ्यो घर आउनु बित्तिकै। अन्त मैले पिटर दाजुलाई चिया पकाइदिएँ। म चाहिँ चिया चाहिँ कम्ती पकाउँछु किनभने म चिया कहिले पिउँदिनँ हो, चिया कफी म कहिले पिउँदिनँ। एउटा हातले दियो भनेर चिन्ता नगर्नु, किनभने म अब ब्लगर हो, एउटा हातले त क्यामेरा समाउनै पऱ्यो साथीहरू। अनि यो चाहिँ भात मैले हतार हतार डेक्चीमा भात पकाएँ, मार पारेर पऱ्यो। अनि अरू खासै केही पकाएन किनभने ज्यादै भोक लागेको थियो। र यी आलु कोपीको सब्जीहरू साथीहरू। Thank you.